लास्टो फ्याफुला नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to another new vlog. Tihar भर्खरै सकिएको छ र सबैजनाको तिहार राम्रो रमाइलो भयो होला, हाम्रो पनि रमाइलो भयो। आज चाहिँ हामी भान्जीको खाना खुवाउन लागेको भएको हुनाले बिहान यहाँ मानेमाम र नमोबुद्ध दर्शनमा जाँदैछौँ। बहिनी भान्जी र अर्को भान्जी बिहान आइसकेका छन् अगाडि नै हामीभन्दा। ऊ यहाँ भात खुवाउने मान्छे यहाँ उठिसक्यो।
आङ्गिलाई
हेलो, जाडो भएछ यहाँ सानी नानीलाई टाउ टोपी सोपी लगाएर हिँडेको छ ऊ। झोला नि बोकेको छ त, के छ त झोलामा, उसको झोलामा?
मोबाइल र पर्छ है।
ल हामी आइपुग्न लाग्यौँ यहाँ मानेमामकोमा। ल सानी नानीको आज
लु ढोगी लु जा आङ्गिलाई हेर्नुहोस्, लु हेर्नुहोस्।
खाना खुवाउने दिन, त्यही भएर यहाँ मानेमामकोमा ढोग्न लिएर आएको। ओइ सानी, ल ढोगी गरी ल बुद्ध नि जाउँछु
हामी चाहिँ सेल पनि चढाउनु पर्यो।
दिगोले थियो क्या बुद्ध म भर्खर बाहिर
सेल मुजु खेल्नु नजान होला।
सेल ताला
चढाउलाई खोर्मी चढाउलाई चाहिँ के आउनु। खोइ खोइ हात खोइ
हातै
हात यता हेर्नुहोस् कि हेर्नुहोस् त, हिँड्नु नि क्यार क्यार बोल्नु न छेउले टोपी बस्छ त।
हाले मुखमा चाहिँ लग्ला फेरि हातले समातेर टाउकोतिर चाहिँ लान्छ अहिले फेरि।
यहाँ यहाँ पूजा गर्ने यहाँ पूजा यता हेर्नुहोस्, ऊ यहाँ नो नो ढोकी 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 हेरेर राख्नुहोस्। ल यहाँ राख्ने ढोकी हेरेर ल।
चुङ्गोतिर
त्यो त त्यता निभिहाल्ला कि भनेर।
निप्नु त निप्छ, फेरि ढोग्ने बेला त यहाँ निधारै बोल्ने रहेछ।
अँ।
निधार टुटुलु गर्छ राखेको छु त पूजालाई चाहिँ।
ढोग्ने बेला त निधारमै।
सानो
कति राउन्ड लाग्छ?
तिन राउन्ड
एक राउन्ड चाहिँ है। रामको दर्शन गरेर अब हामी लाग्दैछौँ नमोबुद्धतिर। हामी आधी बाटो हिँडिसक्यौँ। बिहान भएको हुनाले अलिक छिटो हिँड्न सक्यो, अलिक घाम भएको भए चाहिँ गर्मीले यहाँ हिँड्न अलिक गाह्रो हुन्थ्यो।
अहिले लुगा पग्ला लाउँदा पर्ने रहेछ।
अहिले नै यहाँ बिहान चिसो हुन्छ भनेर लुगा लगाएर टन्नै गर्मी भइसक्यो। पारीतिर रहेको छ जङ्गलै जङ्गल र उता रहेको छ सम्म फाँट। यो फाँट चाहिँ नमोबुद्धभन्दा मुनि शङ्खु, शङ्खुभन्दा उता चाहिँ पनौती पुगिन्छ। सम्म फाँट नमोबुद्धबाटै जाने हो। ल यहाँ दिदी र बहिनीहरू चाहिँ कता पुगिसक्नु भयो खै? दिदी उता तल पुगिसक्नु भएछ, बहिनी अझै अगाडि, म चाहिँ दौडिनु पर्यो जस्तो छ। निन्द्रा बिउजिसकेछ त निन्द्राबाट। हाँदै जाऊ, हेर्दै जाऊ आज।
हाँस्थ्यो आङ्गिलाई,
सानी नानी थाक्यो नानी, खै बोल्दैन त, खै हेर न त अनुहार यता रिसाएको मान्छेको, रिसा छैन, ज्ञानी मान्छे कहाँ रिसाउँछ, यस्तो ज्ञानी मान्छे हो।
आङ्गिलाई देखाउनु रिसाएकै छैन, टाउको दुखेको रे निन्द्रा नपुगेर।
अनि
मान्छे चाहिँ 2-3 बाई 2:30 सम्मै रोटी पोलेर बस्यो। अनि मलाई साथी, मेरो एकदम साथी, मिल्ने साथी हो।
ए ऊ पनि ए ल यहाँ चौतारी आइपुग्यो। यहाँ चाहिँ अब यता गाडी हिँड्ने बाटो भयो, यता चाहिँ हामी हिँडेर आएको बाटो। यता रहेको छ नमोबुद्धको प्रवेशद्वार, नमोबुद्धको माने। स्याउरी काका आइसक्नु भएछ त्यहाँ हो। पहिला दर्शन लागि हामी पहिला पहिला उजो कोरालाई कि पहिला उसलाई
कोरोलाई दर्शन लाग्यो त ल।
कोरल लैजा
तल तल कोरो ल्याइला।
तल त हो।
ए ल ल जाउँ कोरा गरौँ पहिला, पहिला दर्शनलाई अनि कोरालाई आधा।
के बाटो नि ल
ल पहिला बत्ती बालौँ, चुपर्छ कि चुपर्छ मुजीबा, पहिला बत्ती बालौँ अनि दर्शन गरौँ, त्यसपछि चाहिँ अनि कोरा।
ल
आज खाना बनाउनेहरूलाई त्यही भएर बिहान दर्शन गरौँ भनेर।
टिका चाहिँ तपाईँ घरमा लाउनु चाहिँ अब यहाँ लगाइदिनु पर्छ पर्दैन?
यहाँ नि लगाइदिनु न,
लगाइदिनु अब सुरु गर्नु।
भगवान्को हुन्छ नि है।
यहाँ नि लगाइदिनु, घरमा नि लाउने नि, झन् नमो बुद्धको त लाउनु पर्यो नि।
तपाईँ लगाइदिनु घरमा नि लगाउनु। लु
आयो विधि आयो सुख शान्ति।
निकै नानुलाई नि लगाउनु होस्। आइमा खुसी भयो अनि हेर्नुहोस् खुसी भयो।
खुसी पायो।
बत्ती यहीँ बालै।
है लादम लासम चोटी हुन त चाहिँ राउलम चाहिँ हेर्नु न त मैले
नमो बुद्धको बारेमा इतिहास लेख्छु, फोटो खिच्छु अनि ब्लगमा राख्छु
को बारेमा। ए ए ए
अनि अलि अलि रिसर्च गर्छु।
हजुर, हजुरले एउटा यो नमोबुद्ध कसरी नाम भयो एकचोटि भनिदिनु न ल, मिल्छ? ल अब नमोबुद्ध त भन्छन्, कतिलाई थाहा हुँदैन फेरि किन नमोबुद्ध भन्यो भनेर।
र अब पनौतीबाट चाहिँ यिनीहरू राजाका छोरा तिनजना यहाँ अब यो जङ्गलमा चाहिँ अब यहाँ पहिला फुलसुल केही त घुम्न आउँथ्यो भन्छ कि।
हजुर
घुम्न आउँदा आउँदा चाहिँ यिनीहरूको धेरै ठाउँमा घुम्दा घुम्दा चाहिँ एउटा बाघ चाहिँ कहिलेदेखि बच्चा पाएको हुन्छ कि। बच्चा पाएको बाघ त अब 5जना बच्चा पनि मर्ने अवस्थामा थियो भन्छ। त्यो भएपछि यो 3जना दाजुभाइ घुम्न आउँदाखेरि त्यो बाघलाई देख्छ क्या। बाघलाई देखेपछि हामी छोटकरीमा यो चाहिँ
हजुर, छोटोमा।
देखेपछि चाहिँ तिनै दाजुभाइले देख्छ क्या त्यो बाघलाई। देखेपछि चाहिँ महासत्व पहिलाको बुद्ध महासत्वले चाहिँ आफ्नो मनैबाट उसलाई बचाउनलाई प्रण गरिसकेका हुन्छ। त्यसो भएपछि चाहिँ यिनीहरूले दाजुलाई सोध्छ, दाजु यिनीहरूलाई बचाउनलाई के दिनुपर्छ भन्छ होइन। त्यो भनेपछि चाहिँ उहाँले चाहिँ दाईहरूले चाहिँ उहाँ त मासु खाने भयो, उहाँले मासु दिए चाहिँ बाँच्छ भन्छ कि। त्यसो भएपछि उनीहरू अब त्यो कुरा गरेपछि उनीहरू फर्किन्छ, तिनै दाजुभाइ फर्किन्छ। फर्किँदा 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 जाँदाखेरि एउटा भाइ कान्छोले चाहिँ दाईहरू तपाईँहरू जाँदै गर्नु मेरो एउटा काम छ भन्छ। भाइ फेरि फर्केर आउँछ। फर्केर आउँदाखेरि अब बाघलाई उसले अब जीवन दानलाई पनि ऊ कस्तो अवस्था थियो भने खाने अवस्थै छैन कि, उठ्ने अब अवस्थै थिएन। उसले फेरि अब आफ्नो जीवनै सुम्पिदिँदा पनि खाने अवस्था थिएन। उसले अब एउटा काँको मासु काटेर खुवाउँछ सकिन्जेल। काटेर खाएपछि बाघ उठ्छ। उठेपछि चाहिँ बाघले चाहिँ उसको शरीरको सबै मासु खाएपछि उसको बाँकी भयो हड्डी कपालहरू त्यस्तो बाँकी हुन्छ। त्यस्तो भएपछि चाहिँ अनि उनीहरू दाजुहरू चाहिँ पनौती दरबार पुगिसक्यो। अनि आमाले सोध्छ तिम्रो भाइ किन नआएको? भाइ त एउटा काम छ भनेर त्यहाँ बसिरहनु गएको थियो भनेर अनि जब फर्केर अनि आउँछु भन्थ्यो, आएन। फेरि फर्केर आउँदा यो दाजुहरू हेर्न आउँदाखेरि भाइहरूको त खाएर चाहिँ उसको अब हड्डीहरू मात्रै के के बाँकी। उनीहरू डराएर चाहिँ अनि उनीहरू फेरि पनौती गरेर उसको बा आमालाई बोलाएर ल्याउँछ। बोलाएर चाहिँ सत्यदेवी भन्ने उसको आमाको सपनामा पनि मेरो यस्तो देखाएको थियो भन्छ कि। यस्तो भएपछि चाहिँ उनीहरूले अब डराएर त्यसो भएपछि अनि आमाहरूलाई बोलाएर यसो यसो गर्दाखेरि भाइको यस्तो भएपछि किन गर्नु पर्छ, यस्तो भइसक्यो पुण्य काम गरे भनेर उसको अब यहाँ हामीले त उता माथि भन्छ यहीँ अब उसको शरीरलाई हामीले जलाउँछ नि होइन, त्यो ल्याएर जलाएर पूजापाठ गरेर उसको शरीरलाई अस्तु धातु हुने यो चैत्य ठुलो चैत्यमा राखेर चाहिँ यहाँ बनाएको। यो मासु त भयो यिनीहरूको दुईजना दाजुभाइ छ क्या त्यहाँ।
ए हजुर, ए
अनि त्यसो भएर चाहिँ उनीहरूको अब परिवारै भनौँ न पत्ता अजिमा भन्दा तल चिन्छ नि त्यहाँ सङ्खुमा, उसको आमा भन्छ कि फेदीमा उसको आमा हो कि अजिमा भन्ने।
तल त्यो उसमा फेदीमा। ए
अनि त्यहाँ गएर उसको आमा पनि सिद्ध हुन्छ। अनि त्यहाँ अजिमा भयो। अनि लुम्बिनीमा फेरि बुद्ध भगवान् चाहिँ जन्म लिन्छ क्या, दोस्रो जन्म चाहिँ उहाँको लुम्बिनीमा मायादेवीबाट हुन्छ।
ए हजुर
अनि भएपछि उसले बुद्ध
हजुर
प्राप्ति गरेपछि उहाँले चाहिँ अब यो नाग अर्जुन भन्ने ठाउँबाट स्तूपा देख्छ अरे पहिला काठमाडौँको। अनि यहाँ आएर उसले ओम नमो धर्माय ओम नमो बुद्धाय ओम नमो धर्माय ओम नमो सङ्घाय भन्ने 3 राउन्ड लाएर नमस्कार गरेर ढोगेर अनि नमो बुद्ध भन्ने चिन्ने कारण यो हो कि उहाँको पहिलाको जन्ममा चाहिँ उहाँले यसरी यसरी भनेर सबै दिएको सम्झेर अनि उहाँले ढोगेर यो नमस्कार भनेर नमो बुद्ध भन्ने।
हजुर, ए हजुर, ए।
बहिनीहरू आएर बसेको छन्।
हामीलाई त ढाड दुख्यो भने
ढाड दुख्यो नाना?
चिसो भयो।
खाइ नाना। हाम्रो दिदी हुनुहुन्छ यहाँ, नमोबुद्धको दिदी। कति दुई राउन्ड भयो है? ल ल ल, मानेभन्दा छिटो भयो। यहाँ दिदीले चिया पकाउनु भएको छ, त्यही भएर हामी चाहिँ यहाँ चिया खान लाग्छौँ। अब घुमिसकेपछि हामी नमोबुद्ध दर्शन गरेर फर्किसक्यौँ। यहाँ हिँड्दै हुनुहुन्छ दिदी बहिनी नानीहरू। चकटी रहेछ त यहाँ त, कस्तो राम्रो यहाँ चकटी पनि रहेछ यहाँ।
बाक्लो रहेछ।
ए छापिदिउँ।
नानु
कति बढी लौ गीता? चार चार छ है। ए रुममा जाउँ है। अघि जाँदा अनुहार अँध्यारो अँध्यारो थियो, अहिले आउँदा त खोइ
खुसी भयो आनी भन्नु म।
खुसी भएको हो।
हो भन आनीलाई।
हो
जे गर्नु बिस्कुटले गर्यो।
के बिस्कुट हो?
बिस्कुट, ओरियो बिस्कुट खाएर त मान्छे त तगडा भयो त।
पहिले
यहाँ मामाको आगमन भइसकेको छ आज भात खुवाउने कार्यक्रमको लागि।
आस्याङ नि त खै मा त मा खै मा लो तोगले खाल्दा मन दोसे त ल खै आस्याङ नि लो ताइसुगु सबन्ध तो जाते चुले आदो
या सानो तैयार
तबै नमी लै लासो
लसो गर्नु दादा, यस्तो गर्नु।
अनि चिसो भन्छ दबा नि
खै दादा
ल यता हेर्नुहोस् ल,
हातमा त लानु मामा धेरै नराख्नु।
ओहो पुग्छ होला।
आज त
भोक लाग्यो आँ गरेको सोमराम चाहिँ छ्या चाहिँ किन घाम चाइनी झोलै
ल अब यता है ल।
हो हात नदेऊ, हात नदेऊ भन्दो रहेछ। ओहो ओहो
भयो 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 सकिहाल्यो।
ल आउनुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्। ओके
अब लामाको
बोक्नुहोस् ल, बोक्नुहोस् ल, आउनुहोस् ल, खानुहोस्। खै खै त भएन।
फेरि एकचोटि मामा
है हजुर, एकछिन ल, एकछिन एकछिन एकछिन।
ए भयो लु। अब
ल
ओ हे कानुवा लाउरो हो आङा।
खै
ओ ताताजी तिरा मसन त त्यो एकचोटि भए पुग्छ।
यहाँ राख्नु, यहाँ राख्नु, यहाँ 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 राख्नु, यहाँ राख्नु है। ल दादाले खुवाउने आउनु न यहाँ आफूकोमा।
चोटी मात्रै राख्ने।
ल उठ उठ मिस।
उठ्नु।
ऊ दादाले खुवाउने।
ल दादाको पालो।
ओहो मामाले हेर्नु भात खुवाएको।
आएन।
भयो
बोक्नु बोक्नुहोस्।
त्यहीँ राखिदिनु।
अनि त्यसले पैसा काटेर यहाँनिर है, यहाँनिर ढङ्ग आधाजी दुईटा हात थाप्नुपर्छ।
ना नानी दा
दुईटा हात थाप्नु खोइ।
ना नानी।
यहाँनिर।
यता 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 बस्नु, यता। उता शीतलमा बस्नु न।
है ज्ञानी छ नि। भोक लाग्यो, भोक लाग्यो। ओ ल।
मिठो छ। पैसा भ्याइदियो, पैसा भ्याइदियो।
मैले भात लाउनु।
नाक पनि।
सुङम्याङ जिउला। मुतुङ मुतुङ ला जिउला। फोरेन्जी दाला।
याग्लो आदो।
हजुर हजुर।
मुइले त होला। हजार लोडमा पैसा बिना गराइन पैसा जग्गा दिइहाल्यो त अब नि।
खाइदिला खाबा भेट्दा खाबा दाजु। ए हजार कि
लोड लोड पनि यहाँ भइहाल्छ हजार।
ए ल ल
त्यो उता खाना सिधा खाना ल्याइदियो।
लसो ल लसो अब।
हजुर।
अर्गन्जी
खुवाउनु।
हजार गिरी।
फेरि पहिलो दिन पनि धान खुवाला।
सही छ भने।
खान्छ नि, अब उसले खाने बानी छैन,
आपा हेर्नुहोस्, झिलिमिली भयो यति नै धेरै।
यहाँ आपासँग आपाकोमा आउनु, आपाकोमा।
धेरै धेरै ज्ञानी, धेरै पढ्नु है, धेरै राम्रो होस्।
छेदो बिबी ngai je da la so la ba. छेदो la so la ba.
सिमले मा लेप लेप।
ल so.
आङीलाई हेर्नु, त्यहाँ ब्यागमा त होइन। कान्छो भएको छ यो त। कान्डल खुवाइदिए, लाँडा खुवाइदिए, पुरो खुवाइदिए। ओ छेङ्गाली आइपुग्यो।
आङा पैसा चाहिँ आज आनी। खानु आऊ। कतिले के गर्यो यो मुख के गर्यो?
आनी हेर्नु, आनीलाई हेर्नु। पहिले खानु।
सोलर होइन? ए ल ल ल दिन्छु।
सङ्ग्रो खाइ म्याम सङ्ग्रो तिहार हामी नि बारे ए नाङ्गा
तिम्रो हो त पेसेन्जर आन्यान भ्रानभरि।
ल ल नानी ल सो ल सो नानी।
खाना खाने मामा आओ।
ए यहाँ विकास काकाको झन्डै छुटेको यहाँ। टोबिन भ्याङ हो त ठान्जे होला विकास। न्युजले खाँदैछ कि के गर्दैछ? ल भात खाइसक्यो खोइ। ऊ चिया टुलुक्क लगाइस।
कृष्ण जस्तै भएको छ।